Hello everyone, good morning. स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र अहिले हाल चाहिँ म कुबन्डोल पुलचोकतिर छु। अहिले म यहाँ जावलाखेल जाँदैछु र आज जावलाखेलमा के छ, मचिन्द्र नाथ को जात्रा छ होला सायद हैन, त्यही भएर फर्स्ट राइड लागेको छ, हेरौँ है त। र अहिले चाहिँ उहाँहरूले ड्रप गरिसकेर पनि हामी एक दुई राउन्ड हान्दैछु है त यो जावलाखेल चोक। मजा आइरहेछ बिहान बिहान, बाटो पनि हल्का खाली छ, तर यो पुलचोक जावलाखेल चोकमा चाहिँ हल्का भिडभाड छ किनकि आज जात्रा पनि छ होइन। र यो जात्रा भोलि सकिन्छ भन्ने सुनेको थिएँ मैले, सायद हुनसक्छ भोलि पनि भोलि सकिन्छ होला। र एउटा मेला जस्तै भनौँ न, फुड फेस्टिभलहरू पनि लागिराखेको रहेछ, आफ्नो स्टलहरू राख्नुभएको छ होइन। अब राम्रो राम्रो चिजहरू, आफ्नो कल्चरको चिजहरू बिक्री वितरण गर्दै हुनुहुन्छ होइन, एकदम खुसी लाग्छ जे होस्। अब आफ्नो टाइम भयो त अब यसो घुम्न हुन्थ्यो, अब टाइम छैन, कमाउनु पनि पर्नेछ है साथीभाइ हो। र यति भन्दै हामी लाग्नेछौँ लगनखेल साइड। बिहान बिहान पानी सिमसिम सिमसिम परिरहेको छ, मौसम ठिक छ, हिजोको गर्मीले त झन्डै बेहोसै भएको थियो हामी। र हेर्दै गर्नु होला है त, अर्को राइड कहाँको पर्ने रहेछ अपडेट दिँदै गर्नेछु है त हजुरहरूलाई। ओके। र अहिले भने कुमारीपाटीमा बस्दा बस्दै मलाई राइट लागेको छ दक्षिण काली मन्दिरको, जुन अलिकति माथिबाट, र उहाँलाई रिसिभ गर्नको लागि जाँदैछौँ है त। भेटौँला उतै पुगेर, let's go. बिचबिचको रमाइलो पार्टहरू पनि देखाउने गर्छु है त म तपाईँलाई। र यो भनेको चाहिँ डोल्लु मोनास्ट्री, यो जुन फार्पिङ बजार पुग्नुभन्दा अलिकति अगाडि नै, यहाँहरू सबैजनालाई थाहा नै होला यो ठाउँ त। र त्यहाँमाथि गुरु रिम्पोछेको मूर्ति दर्शन गर्न त धेरैजना आउनुभएको होला होइन। र अहिले चाहिँ म दक्षिणकाली मन्दिरको पार्किङमा पुगिसकेको अवस्था छ है। र यहाँ धेरै भिडभाड छ नि त होइन, पारीदेखि वारीसम्म होइन गाडीको पार्किङ आम्मामामामा टनाटन। आज शनिबार भएर पनि होला है सायद, पिकनिक आउने मान्छे, पूजापाठ गर्ने आउने मान्छे धेरै छन्, भिडभाड धेरै छ है आज धेरै। फेरि टिकट सिस्टम लागू भएछ त, आशिका दिदी बोलाउनु पर्छ कि क्या हो? आजकल कता हुनुहुन्छ दिदी? हेत्तेरिका, यतातिर आउनु पर्यो धमाका मचाउनको लागि फेरि।
र अहिले चाहिँ भने 2 बजे 2:30, 2 बजेर 30 मिनट पनि गइसकेको छ, 2:30 भइसकेको अवस्था छ। र योभन्दा अगाडि 5 टिप पनि गरिसकेँ मैले। दक्षिणकाली गयो, दक्षिणकालीबाट चल्नाखेलसम्म खाली खाली आइपुग्यो र चल्नाखेलबाट एकैचोटि बस पार्क आइयो, बस पार्कबाट पाटन ढोका गयो, पाटन ढोकाबाट गोकर्णेश्वर आयो, गोकर्णबाट टिचिङ हस्पिटल, टिचिङ हस्पिटलबाट अहिले बानेश्वर, पुरानो बानेश्वरमा छु।
र अहिले म हालसालै चाहिँ मूलपानी चौरतिर छु र मूलपानी चौरमा उहाँहरूलाई छोडेर फर्किने क्रम जारी रहेको छ। र आजबाट काठमाडौँमा पनि आन्दोलन सुरु भएको छ यातायात व्यवसायीहरूको, किनभने यातायात व्यवसाय जोगाउनुपर्छ भन्ने नाराका साथ हैन सुरु भएको छ आन्दोलन। अस्ति गण्डकी प्रदेशबाट सुरु भयो, अब आज बागमती प्रदेशबाट सुरु हुँदैछ। र यस्तै हो, चल्दैछ कामधामहरू। र हेरौँ है त अब कहाँ पुग्ने रहेछ साथीभाइ हो। र अहिले भने बेलुकाको 6 बजिसकेको छ, 6 बजे पनि उज्यालै हुन्छ, अहिले दिन लामो छ नि त त्यही भएर। र गाडी धोइधाई सरसफाइ गर्दैछ, धेरै ठाउँमा पनि पुगियो र पानी परेर हिलामै भएको थियो, त्यही भएर सरसफाइ गरेर अब रुमतिर लाग्ने विचार छ है त। धेरै राइड पनि गरियो है त साथीभाइ हो।
र साथी हो, अहिले चाहिँ भने म गाडी वासिङ गरेर पनि निस्किसकेको छ है, गाडी धोएर पनि चिटिक्कले बास्ना आउने तरिकाले पनि निस्किसकेको अवस्था छ है।
र यति भन्दै आजको लागि छुट्टिन्छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला है त, माया देखाइदिनु होला। र आजको लागि यति नै, र भिडियो हेरेर साथ सपोर्ट पनि गरिदिनु होला। र यति भन्दै आजको लागि छुट्टिन्छौँ, भेटौँला अर्को भोलिको भिडियोमा। Bye bye, see you soon next day.